Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. आज हामी फेरि एकपल्ट पढ्छौँ एउटा सानो कुराको बारेमा, that is Kirchhoff's first law. हामीले योभन्दा पहिले थोरै कुराहरू मैले पहिला पढाइदियो कुरा, त्यसमा केमा पढाएँ, हिन्दीमा पढाएँ, त्यो कुरा के को बारेमा पढाएँ, ओहम्स लको बारेमा पढाएँ। ओके, ओहम्स लको बारेमा पढाउँदाखेरि अब हामीले यहाँनिर चाहिँ ओहम्स लमा के छ भन्ने कुरामा चाहिँ हामीले यसो पढ्दाखेरि एकपल्ट रिभिजन गरौँ है त। अब यो ओहम्स लमा पढ्ने बेलामा हामीले के पढ्न पाइरहेको थियौँ भने पोटेन्सियल डिफरेन्स, एउटा सर्किटमा हुने पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ, त्यो चाहिँ डिरेक्टली प्रपोर्सनल हुन्छ कोसँग हुन्छ भने चार्ज पर युनिट टाइम या फेरि करेन्टसँग चाहिँ प्रपोर्सनल हुन्छ, हामीले यसरी पढेका थियौँ। र यसमा इक्वलाइज गर्ने बेलामा या फेरि फर्मुला बनाउने बेलामा V equals to IR एउटा फर्मुला आएको थियो। यसरी जुन त्यो ओहम्स ल आइरहेको छ, त्यो ओहम्स ल चाहिँ के हुन्छ भने हामीले हेर्दाखेरि सिम्पल सर्किटहरूलाई युज हुन्छ। Okay, the law that is use in case of simple circuit, simple सर्किटमा पोटेन्सियल डिफरेन्स या फेरि करेन्टको रिलेसन निकाल्न पर्यो भने यसरी युज हुन्छ। तर त्यहीँनिर if we are discussing something about Kirchhoff's law, अब के गर्नु पर्यो भने हामीलाई फिजिक्समा चाहिँ जति नै एडभान्समेन्ट हुन्छ त्यति नै सर्किटको डेभलपमेन्ट पनि हुँदै जान्छ। त्यसो भए सर्किट अब सिम्पल रहेन। That's why for the complex circuits, okay, सर्किटहरू के हुन पर्यो, अब एकदमै कम्प्लेक्स छ, अब खतरनाक सर्किट आइसकेको छ भने त्यो बेलामा किर्चहफ्स ल युज हुन्छ। किर्चहफ्स ल मध्ये चाहिँ आज हामीले फर्स्ट लको बारेमा we will study a little bit, धेरै कुरा छैन, जस्ट 3-4 मिनट्स हुन सक्छ। म त्यतिमा तपाईँहरूलाई चाहिँ मेन टपिक बुझाइदिन्छु and the thing is over. Okay, let's get through the topic now. So here हामीलाई किर्चहफ्स फर्स्ट लमा कुरा के छ भने यहाँनिर चाहिँ अब यो हामीलाई जुन देखाएर चाहिँ एउटा पोइन्ट देखाएर छ, यसलाई हामीले जङ्क्सन भनौँ है त, जङ्क्सन भनौँ। अब यो जङ्क्सनमा चाहिँ के हुन्छ भने किर्चहफ्स फर्स्ट लले के भन्छ भने the algebraic sum of current at a junction है त is zero भन्छ। या फेरि के भनौँ भने यसमा चाहिँ algebraic sum of current at a junction is zero. अब हामीलाई यहाँनिर चाहिँ algebraic sum at a junction zero भन्ने बेलामा चाहिँ यसको रिलेसन के होला त, किन भन्न खोज्या होला भन्दाखेरि चाहिँ यसलाई सिम्पली पहिले बुझ्ने ट्राई गरौँ। यसमा एल्जेब्रिक सम बुझ्ने कसरी हो भने हामीले यस्तो हेर्दाखेरि चाहिँ यहाँनिर जुन इन्कमिङ करेन्ट छ, incoming current is plus, okay, incoming current is plus, तर त्यहीँनिर आउटगोइङ करेन्ट is minus या फेरि नेगेटिभ। अब यसरी बुझिन्छ। त्यसो भए एट अ जङ्क्सन जति पनि करेन्ट इन्कमिङ सिचुएसनमा छ त्यसलाई हामीले प्लस क्याटेगोरीमा राख्यौँ, जस्तो I1 plus, I4 plus, I5। त्यसपछि अब यो इन्कमिङ करेन्टसँग हामीले आउटगोइङ करेन्टलाई माइनस गरिदियौँ, आउटगोइङ करेन्टलाई सुरुमा जोडौँ, जस्तो हामीलाई I2 र I3 छ, त्यसलाई जोडेर यसमा माइनस गऱ्यौँ भने यसको टोटल सम कति हुन्छ, जेरो हुन्छ। यसको मिनिङ यहाँनिर अर्को कुरा के पनि भयो त, यसको रिलेसन चाहिँ हामीले डिफाइन गर्दाखेरि the incoming current, algebraic sum of incoming current at a junction is equal to the यसमा algebraic sum of outgoing current in a circuit, यो पनि भन्न पाइयो, राइट। ल हेर्नु है त, हामीलाई दुईटा रिलेसन बन्यो। त्यहाँ सुरुमा के भयो त, algebraic sum of incoming and outgoing current at a point या फेरि at a junction is zero, पहिलो पोइन्ट भयो। सेकेन्ड पोइन्टमा के भयो हामीलाई, यहाँ त्यसै कुरालाई सेकेन्ड पोइन्ट होइन कि यसमा चाहिँ अर्को तरिकामा भन्दाखेरि चाहिँ the algebraic sum of incoming current at a junction is equal to the algebraic sum of outgoing current. जसमा हामीलाई एउटा सिम्पल एक्जाम्पल लिऊँ, सपोज अहिलेको लागि अब हामीलाई कुरा के भनिदिरहेको छ भने क्वेसनले चाहिँ अब यहाँनिर सबै कुरा गर्दाखेरि जस्तो हामीलाई I1 को भ्याल्यु कति दियो भने 2 एम्पियर दियो, I2 चाहिँ 5 एम्पियर दियो, अनि I3 चाहिँ यहाँनिर चाहिँ 6 एम्पियर दियो भने अनि यतापट्टि I4 चाहिँ 7 एम्पियर दियो। अब हामीलाई फाइन्ड गर्न पर्ने छ now find the current supplied at I5 या फेरि यहाँनिर I5 पोइन्टमा चाहिँ करेन्ट कति सप्लाई गरेको छ भनेपछि अब त्यो रिलेसनलाई डिफाइन गर्नलाई हामीले यो रिलेसन युज गर्न पाइयो। जसमा यहाँनिर I1 को ठाउँमा 2 छ, I4 को ठाउँमा कति छ हामीलाई 7, I5 को ठाउँमा थाहा छैन, एक्स राखौँ सजिलो हुन्छ, I2 को ठाउँमा it is 5, त्यसपछि I3 को ठाउँमा 6 लगाइदिएर है 9 plus x equals to 10 11 भयो, जसमा चाहिँ हामीलाई x equals to 11 अनि माइनस 9, जसमा x को भ्याल्यु चाहिँ यहाँनिर 10 11 2 एम्पियर। अब यहाँबाट तपाईँहरूलाई दुईटा कुरा मैले बुझाउन सक्छु। एउटा कुरा के थाहा भयो भने इन्कमिङ करेन्ट जहिले पनि पोजिटिभ देखिरहेछ, पहिलो कुरा भयो। अर्को कुरा के थाहा भयो भने हामीले यहाँनिर चाहिँ कुनै जङ्क्सनमा त्यहाँनिर चाहिँ हामीले यसो हेर्दाखेरि कुनै सर्किटमा जङ्क्सनमा आइरहेको करेन्टहरूमा कुनै पनि करेन्ट मिसिङ छ र त्यो करेन्ट हामीले फाइन्ड गर्न पर्नेछ। अब यो पोइन्टमा कति करेन्ट आउन सक्छ भनेर हामीले यसलाई क्यालकुलेट गर्न पर्नेछ भने we can use Kirchhoff's law. यसरी चाहिँ हामीलाई किर्चहफ्स ल युज गर्नुपर्छ। So guys, this is up to here. This is the Kirchhoff's first law. Memorize it. Good night.